हेलो गाइस, फाइनली अब मामा घर टिका लाउने पालो, मामा घर आइपुग्यो। ल हेरौँ है त।
पहिलोचोटि अलिकति मिलाएर लगाएको उसलाई परेछ।
सन्तोष गोरी भएर आएछ भनेको त
लाउनुहोस् ल, राजा रानी दुइटै दुवै आउनु पर्यो।
यहाँ
हिजोदेखि हिजो
पहिला चढाउँ, त्यहाँ त झुकेको देउतै पर्नु भयो त।
आउनु आएन।
पूजा
सबै ब्लक भयो। प्लेनमा गयो भने के गर्ने, खानामा ब्लक छ होला, खानै भएन।
भण्डारी मलाई त्यसो भने क्या आइरह
जबसम्म पन्खिँदैन। अब त्यस पछाडि अब काठमाडौँमा के के छ बाँकी काम त्यही सोचाइ।
ल।
एउटै राख्ले नि भइहाल्छ नि। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा स्वाहा
नानीहरू पनि
त्यो अर्को भन्दा त आउँदैन है।
यस्तै हुन्छ। त्यो त केटी मान्छेलाई दिने होइन त, त्यो केटी मान्छेलाई पो त्यो त्यस्तो गर्छ त।
जमरा त कस्तो राम्रो भएछ है।
केटा मान्छेको त धेरै लाउँछ क्या, कहाँ दुर्योधन धृतराष्ट्र भेष यो त दुनियाँधरि
युरालाई बोलाइछु नि।
युरान,
भन्छ।
ए युरान,
जे जति पनि काम गर्नुहुन्छ त्यो सबैमा तपाईँलाई दुर्गा भगवानको प्रसादले जे गरेको सबमा सफलता मिलोस्, चिताएको कुरा पुगोस्, रोग व्याधिले बाई बाई भनौँ।
युरान लगाइसक्यो, आउँछ तिम्रो पालो भयो अब। आशिष दिइसक्यो रहेछ। सदा निरोगी हुने हजुरहरूलाई राम्रो
सकारात्मक कुराले welcome गरौँ, सकारात्मक कुराले welcome गरौँ।
छ भने सकारात्मक कुराले चाहिँ गरौँ।
त्यो पनि बनाइरहेको छु,
तिमीलाई चाहिँ अलिक राम्रोसँग मै
त्यो गर्ने भन्छ।
हुन्छ,
अब त्यो चाहिँ मलाई बेलुका रिपोर्ट पठाउनु पर्छ क्या, रिपोर्ट यसरी
चट्ट मिलाउनु पनि केटी मान्छेको त मिल्दा मिल्छ भन्छ, यी भरि लाउनु पऱ्यो, मिलाइ मिलाइ सबै आइहाल्छ।
दुर्गा क्षमा शिवा स्वाहा सदा नमस्ते।
झोलीको देउताले हुन्छ भने
युरानले क्या खेल्यो?
केही पनि गर्दैन। अनि आमा सरले भन्यो भने
मामाले नै रहेछ त यहाँनिर, मेरो त यहाँबाट कपालैमाथि पो टिका लगाइदिनु
युरान युरान
जे जे काम सुरु गरेको छ त्यसमा सबै सफलता
युरान
गाला छिटा भने पो
मिलोस्। अरू कुनै नयाँ सुरु गर्यो भने पनि त्यसमा पनि सफलता मिलोस्।
युरान छिटो भने सुनेन।
सफलताले कहिले नछोडोस्।
सदा सौभाग्यवती, रोग मुक्त
धन्यवाद।
सौभाग्य
खानेकुरा सबै
त्यो सौभाग्यवती भनेर आफैलाई आफूलाई आशीर्वाद दिए।
हात थापेर यसो गरेर।
त्यो मात्र त केटी मान्छेलाई लगाउने बेलामा मात्रै भनौँ नि त्यो अघि भनेको
के होइन, सबैलाई लगाउने हुन्छ। त्यो भएन भने चाहिँ के हुन्छ
त्यो केटा मान्छेलाई मात्रै, केटा मान्छेको त अर्कै छ नि है।
अब त्यो भन्ने आउनु नि तपाईँलाई आउने, हामीलाई हातले टिका भइहाल्छ नि त्यो।
ल राजालाई भद्र
भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा सदा नमस्ते। पानी अलिकता उ गर्नु न, यस्तो जल हो, मुखबाट त्यहाँनिर बस्छ
दुर्गा भवानीको प्रसादले बाबालाई एकदम पढ्न
दुईटा हात लाउनै पर्दैन क्या।
तल आइपुगेछ तिम्रो टुक्को।
आओस्, धेरै पढेर डाक्टर इन्जिनियर बन्ने हो, पोलिटिसियन बन्ने हो कि जे बने पनि सबै कुरामा सफलता मिलोस्।
धेरै ज्ञानी हुने है कि पोलिटिसियन भयो भने प्रधानमन्त्री हुनुपर्छ है कि।
अहिले त प्रधानमन्त्री त अहिलेको जस्तै पालो हो भने त झुकेर हुने।
जी गर उता उता आमाले जी गर है उता।
बाजे खै त यता
मैले मात्रै उ गरिदिइसकेँ।
अहिले त झुकेर झन्डै हर्का साम्पाङ त प्रधानमन्त्री भए, झन्डै झुकेर हर्का साम्पाङ त प्रधानमन्त्री भएन मेयर मान्छे त।
हजुर,
बन्छु भनेर उफ्रिरहेको छ त।
मम्मीलाई भन उता।
त्यो त बालेनले के गर्छ?
त्यो बाले नै विरोधी नभए त बन्थ्यो पो, त्यो बाले नै विरोधी नभए त बन्थ्यो पो। त्यो बाले नै विरोधी र त अनि के गर्छ।
भाइ अलि साइड लाग।
पहिला त यही पो कुरा मिलाउनु।
अहिले त भएको त नभएको कामै छैन।
जे गरे नि, जे भए पनि डाकै भए पनि सरदारै बन्नु पर्छ।
राम्रै पोस्टमा हुनु त्यसको नि।
सदा निरोगी
जे भए पनि सरदारै हुनुपर्छ अगाडिको।
के भन्नु,
त्यो तलतिरको।
ममलाई चाहिँ अमिलो कम हालेर झिकिदिन्छु नि एउटा बट्टामा।
त्यो अमिलो अलिक ठिक्क हाले त भइहाल्यो नि, के हो त्यहाँ। अहिले पहिला पहिला बनाएर त्यो ठिक्क हालेर खाँदैन थियो, धेरै पो भयो भने त टोक्नै नसक्ने, ठ्याक्कै
यहाँ चाहिँ मामा भान्जा दुईजना बस्नुभयो लिभिङमा, दुईजनै बिजी हुनुहुन्छ, एकअर्कासँग कुरा गर्नु भएन, आफ्नै तालमा हुनुहुन्छ।
भटमा साँधे त्यस्तै भटमा चाहिँ टोक्नु नसक्ने गरेर अमिलो न अमिलो झोलै पुरा कागती कागती निचारेर राख्यो, वात्तै पारेर हाले जस्तो।
भान्जाले चाहिँ लगभग भिडियो बनाएर थाहा पाइसक्नु भयो,
त्यो दिन त आधी कागती हालिदिएको आधी
के अरे
मामाले चाहिँ थाहा पाउनु भएको छैन।
कागती निचार्दै।
आधी कागती रे हुन्छ, आधी कागती।
हो, आधी कागती।
गाइस, मामा घर आइसक्यौँ, हामीले टिका टाला पनि गरिसक्यौँ। अब एकछिनमा खाजा नास्ता गरेर लाग्छौँ घरतिर। हाम्रो मामाहरूबाट देखिने भ्यू चाहिँ यस्तो छ, काठमाडौँ बालाजु बाइसधारा। आज मौसम चाहिँ खुलेको छ, हिजो चाहिँ पानी परेको परेको थियो, आज चाहिँ खुलेको छ। आज चाहिँ रमाइलो घाम लागेको छ, घाम लाग्यो घमाइलो, हामीलाई दसैँ भइरहेछ रमाइलो।
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भाथेन कहिले नि। उठ बस नाच्दियो साइले नि, हल्का कमर।
2082 सालको विजयादशमीको साथ रक्षा कल्याण होस्, शुभकामना। विजयादशमीको 2082 सालको दशमीको हार्दिक मङ्गलमय शुभकामना। बालबच्चाहरूको राम्रो उन्नति प्रगतिमा चाहिँ ध्यान दिनु, आफू पनि सक्षम भएर कर्तव्यपरायण भएर चाहिँ कर्तव्यमा लाग्नु पर्यो। जीवन हाम्रो छोटो छ, त्यो छोटो जीवनमा उनीहरूको भविष्यको लागि दृढ विश्वासका साथ अगाडि बढ्नु पर्यो। मङ्गलमय शुभकामना छ। खाना।
आज ठुलबाको घरमा दसैँमा आएको अनि यस्तो वाइन चाहिँ फेला पर्यो। खान त मन लाएर उहाँलाई खोल्न आइडिया नभएर यस्तो गर्दै हुनुहुन्छ। वेटिङमा चाहिँ यता हुनुहुन्छ ठुलबा ठुलमम्मी हेर्नु। आयो यो जेपी जेनेरेट चाहिँ यस्तो अवस्थामा छ, खुले छैन, उहाँको बल बुद्धि लगाइरहनु भयो।
ठुल्ठुलो बाबा त आउँदै आउँदैन।
साथीहरू कसरी खाने हो तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट बिलो। ल आयो आयो गाइजहरू, अब हामी खान सक्सेस हुने भयो। फाइनल्ली हामीले खोली छाड्यौँ। ल अब हामी चाहिँ यो यता देखाउँ त, त्यसको नाम यता देखाइदिनु त टक्क।
जेबी सिमेट मेटिङ स्विट
अब उहाँले टेस्ट गर्दै हुनुहुन्छ। यहाँ ठुलबाको त्यहाँ सिद्धेकै छैन। एक सर्ट हान्नु त ठुलबा,
उहाँले मात्रै चाख्नुहुन्छ,
हजुर पनि लिनु लिनु, बल्ल बल्ल खोले खाम।
त्यस्तै हालत हो भने
यस्तो दुःख गरेर
एउटा ए भयो भयो भयो, थोरै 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 होइन, भयो भयो भयो।
ल ठुलबालाई नि यता एक प्याक।
अर्को के भन्छ नि त्यो डल्लो खलखलो हो, त्यो चाहिँ मिठो लाग्यो क्या, के भन्छ।
ए ल हजुरलाई पुग्यो? दुःख गरेर खोलेर खोल्नुभयो।
अलिकति हाल।
ल
अब लाउनुलाई चाहिँ कसरी लाउनु?
अब यही लगाइराख्ने अनि यही पानी।
ल यसरी चाहिँ हामीले सर्भिस गरेर लियौँ साथीहरू।
यो चाखेको, त्यो चाखेको। यो त अलि मिठो होइन, गुलियो रहेछ, जाँड जत्तिकै रहेछ।
अब हामीलाई बाई बाई गर्न आउनु। अब हामी फाइनली ठुलबा घरबाट निस्किन लाग्यो। अब हाम्रो दसैँ सक्यो आजबाट चाहिँ लास्ट।
दसैँ सक्यो भन्छ नि हामीहरू, दसैँ सकिया होइन, दसैँ फेरि आउँछ।
फेरि आउँछ नि, फेरि आउँछ।
हामी सकिया, हामी चाहिँ
टाइम चाहिँ सक्यो है ठुलबा, टाइम सक्यो हाम्रो, अब दसैँको टाइम सक्यो।
हामी चाहिँ सकिएको दसैँ त हामी सिद्ध्याएको फेरि आइरहन्छ नि होइन?
ल लागौँ।
फेरि आएको दसैँमा त होला नि, बिचमा कतै कतै भेट्यो भने मात्रै हो।
अब भेट्यो। अब बिचमा आउनुपर्छ नि ठुलबा है, त्यता आउनुहुन्छ नि।
आउँछ।
ल ठुलो आउनु ल मिलाएर। हस् ल फेरि भेटौँ ल।
आउँछ दसैँ।